हेर्नुहोस् त, यो काम कसले केपी ओलीले गर्नुपर्ने होइन? त्यही भएर म के भन्छु भने एउटा सरकार पास त्यहाँ छ, मारवाडीहरूको सरकार सिंहदरबारमा, नागरिकको सरकार यहाँ छ। इराकमा उहाँको छोरालाई बन्धक बनाएर राखेको छ अरे इराकमा, उहाँको श्रीमान होइन। अब यस्तो बच्चाको बाउ धनकुटाबाट आउनु भएको रहेछ होइन? आमा उहाँ यसरी रुन्छन्। यस्ता गरिब तपाईँको मलाई कपीहरू दिनुहोस्, मैले सक्ने सहयोग गरेर ल्याउने काम गर्छु। तपाईँ नरुनुहोस् ल, आजदेखि तपाईँको माइती भएँ म, नआत्तिनुहोस् है। म ल्याउँछु, म लगाएर ल्याउँछु, मैले सबै ठाउँबाट ल्याएको छु, पहल गर्छु, कोसिस गर्छु।
बन्दोबस्त गर्नु। म तपाईँलाई के अरे देउता म सम्झिन्छु, के गर्नु?
मलाई ए आमा, मलाई केही गर्नु पर्दैन, तपाईँको छोरो ल्याइदिन पाएँ भने नि, मलाई यो जुनीको लागि मैले गरेको होइन नि, अब आउने जुनीको लागि मैले काम गर्दैछु। यो जुनीमा त मैले गरिसकेँ त कति गर्नु। ल मलाई पासपोर्टहरू उपलब्ध गराइदिनु है, पासपोर्ट पनि उपलब्ध गराइदिनु। एकपल्ट प्रकाश भाइहरूसँग बसौँ न, उहाँहरूसँग बसौँ न एकपल्ट है। ल हस्, ल त्यो भन्दै ठिकै छ, सल्लाह गरौँ ल। ल त्यसमा ल मैले गर्ने सहयोग गर्छु ल। अच्छा, यो व्यवस्था परिवर्तन नगरिकन यस्ता मान्छेहरू बाँच्दैन, बुझ्नुभयो यो कुरा? त्यसले गर्दाखेरि तपाईँहरूले देख्नुभयो नि, सर्वहारा र भुइँ मान्छे, यस्ता मान्छेको भोट लिएर गएर मारवाडीसँग पार्टनर गरे होइन यिनीहरूले। यो के हो भन्दाखेरि दुर्गा प्रसाईले हरेक दिन गरेका काम हो। मैले हरेक उज्यालो हुँदाखेरि एउटा नयाँ काम गरेको हुन्छु, हरेक उज्यालो हुँदाखेरि एउटा व्यक्तिलाई सहयोग गरेको हुन्छु। सबैजनालाई मैले के भने भने आफ्नो घर जग्गा जमिन जोगाउनलाई थर फेर्नु पर्दैन, गोत्र फेर्नु पर्दैन, एक घर एक दुर्गा, एक घर एक दुर्गा। एउटा फोटो राख्नु न मेरो त्यहाँ 150 रुपियाँ पर्छ बनाउनलाई, एउटा फोटो राखिदिनुहोस्, कोही तस्कर पनि आउँदैन, आउँदैन नि। मधेसतिर एक घर एउटा फोटो छ होइन? लाइसेन्सको बारेमा त मैले अस्ति देखाइदिएको छु, फिल्मै देखाइदिएको छ। 21 लाख मान्छेको पैसा बुझाएर आज लाइसेन्स दिएको छैन। तपाईँहरू बुझ्नुहोस्, त्यो पनि आउँछ दिन। त्यसले गर्दाखेरि तपाईँहरूसँग म मङ्सिर 7 गतेलाई तपाईँहरूले साथ दिने कि नदिने? एक मतले दिने होइन, फेरि भोलि पर्सि भाग्ने होइन नि। तपाईँहरू भन्नुहोस् त, पोहोरको जस्तो अनि त्यहाँबाट के दुर्गा प्रसाईको लागि आएको भनेर मेरो घर उहाँ सुत्न खाना त आउन पाइँदैन नि। एकपल्ट हाम्रो हरि श्रेष्ठजी हुनुहुन्छ, मेची अञ्चलको सबैभन्दा ठुलो मान्छे हाम्रो हरिजी उठ्नुहुन्छ, यहाँको ठुलो हरिजी। भोलि यो व्यवस्था परिवर्तन भएपछि यो मेची अञ्चलबाट मन्त्री हुने मान्छे उहाँ हो। उहाँको नेतृत्वमा मेची अञ्चलबाट मान्छे जान्छन्, एक ठाउँमा बस्छन्। कोशी अञ्चलबाट को आएको छ यहाँ साथीहरू अहिले? कोशी अञ्चलबाट उहाँहरू आउनुभएको छ। उहाँहरूको नेतृत्वमा कोशी अञ्चलबाट जान्छन्। यस्तै यस्तै अञ्चल अञ्चलबाट गएर हामीले जति जान सक्ने त्यहाँ जान्छौँ, नजान सक्नेले यो महेन्द्र राजमार्गलाई अहिले हामीले बन्द गरेर यो व्यवस्था परिवर्तन गर्छौँ। यो व्यवस्था परिवर्तन गरेर दुर्गा प्रसाई ठाउँमा पुगेका दिन राति मस्त सुत्नुहोस्। उज्यालो हुँदाखेरि यी मालपोत कार्यालय सबैमा के आउँछ आदेश भन्दाखेरि हिजो लिलाम गरेका सम्पत्ति जे जस्तो अवस्थामा छ त्यो फिर्ता गराएर छोड्छ दुर्गा प्रसाईले। मेरो घर गयो, जग्गा गयो भनेर नसोच्नुहोस्, कहीँ गएको छैन, धरती के छ त्यही कागज मात्रै फेरिएको होइन, कागज मात्रै फेरिएको नि, त्यही पहिलाको आउँछ, पहिलाको अभिलेख त हुन्छ नि त। लिलाम गरेर जसरी लगेको छ नि त्यसरी नै ब्याक आउँछ।
आउँछ ल्याएर देखाइदिन्छु। त्यो तरिका त्यति तागत दुर्गा प्रसाईसँग छ। बुझ्नुभयो कि कुरो? मेरो घर गयो भनेर नरुनुहोस्, नआत्तिनुहोस्। अहिले मुङ्सिर 7 कहिले आउँछ भनेर पर्खेर बस्नुहोस्। मुङ्सिर 7 आजदेखि फेसबुकमा लेख्दा पनि मुङ्सिर 7, नाटक बनाउनुहोस् मुङ्सिर 7, श्रीमानलाई भन्नुहोस् मुङ्सिर 7, श्रीमतीलाई श्रीमानले भन्नुहोस्, श्रीमतीले श्रीमानलाई भन्नु मुङ्सिर 7। तपाईँहरूका दुःखका दिन पोरै मलाई अलिकति साथ दिएको थियो भने 2 दिन मात्रै पोरै सकिन्थ्यो, साथ दिएन, भागे। तर यो पल्ट मलाई तपाईँहरू साथ दिनुहोस्। म अनुरोध गर्छु तपाईँहरूलाई, मैले मेरो लागि गरेको होइन, म मेरो लागि मैले कुनै म मेरो तपाईँलाई एउटा कुरो भनौँ, म दुर्गा मातालाई दिनै पछि सम्झेर भन्छु, मेरो आमा यहीँ हुनुहुन्छ, 83-84 वर्षको हुनुभयो। म मेरो आमालाई साँची राखेर, दुर्गा मातालाई साँची राखेर भन्छु, मैले तपाईँहरूलाई प्रयोग गरेको होइन। तपाईँहरूको विडम्बना देखेर, पीडा देखेर, छटपटी देखेर, खप्न नसकेर म निस्केर हिँडेको। यो व्यवस्था परिवर्तन भएपछि तपाईँहरूले दुर्गा प्रसाई गएर बाल त्यहाँ के भन्छ सिंहदरबारको प्रधानमन्त्री हो भन्नुभयो भने म गएर भइदिन्छु, काम गरिदिन्छु। होइन दुर्गा प्रसाई हावा छस्, ठिक छ त होइन अर्कै हुन्छ भनेर भन्यो भने म पहेँलो लुगा लगाएर खप्तड जान्छु। अब मेरो बाँचेको जिन्दगी म साधु भएर बिताउँछु। मैले जति गर्नुपर्ने काम गरिसकेको छु, मैले आजसम्म एउटा गल्ती काम गरेको छैन। त्यही भएर मलाई यिनीहरूले पक्रिन नसकेको, त्यही भएर आजसम्म एउटा गल्ती काम गरेको छैन र म बाँचुन्जेल गल्ती काम गर्दिनँ। अब कति पो बाँच्नु छ र? उहाँ गुरुआमा पनि हुनुहुन्छ नि, उहाँलाई थाहा छ नि होइन गुरुआमा? सबै पीडित छन्, पण्डित पनि पीडित, अर्को जजमान पनि पीडित, अर्को पनि पीडित, को खुसी छ? त्यसले गर्दाखेरि आजको झापामा एकदम ऐतिहासिक छ है भाइ भीम भाइ, झापामा कम्युनिस्ट पार्टीलाई यो यतिको अब दबाएको दबाई लानुपर्छ। हाम्रो वर्ग दुश्मन भनेकै नेकपा एमाले कम्युनिस्ट पार्टी हो, अरू केही पनि होइन। यो कुरो केपीओलीले पनि सुन्छन्। हिजो मात्रै मेरो एफिलिएसन पाएको हो, मेडिकल कलेज 10-13 वर्ष लगाएर पाएँ, अदालतले दिएको। 35 सिट चाहिँ दिनु है, त्यसलाई त्यहाँभन्दा माथि नदिनु भनेको छ। मलाई 100 सिट दिएको भए के हुन्थ्यो? बल्ल बल्ल मरेर 50 सिट दिएको छ। हेर्नुहोस् त, डाक्टर पढ्न बाहिर जानुपर्छ, 50 सिट दिएको छ। 100 सिट दिएको थियो भने अरू 50 जना विद्यार्थी नेपालीहरूले पढ्न पाउँथे कि पाउँदैन थिए? यस्तो क्रूर आत्मा भएको हो केपी ओली भनेको। केपी ओली शासक होइन नि, केपी ओली भनेको यो देशको नाशक मान्छे हो। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो? यही स्टेजबाट केपी ओलीले राम्रो बोल्थे, अहिले आएर बोल्न सक्दैनन् नि, सक्छन्? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने जतिखेर मैले यिनीहरूको बुझेँ नि राम्ररी, हत्यारीका नेपालको सम्पत्ति विदेश लाने भयो त यिनीहरू कम्बोडियामा लगाएको छ यिनीहरूले, कम्बोडियामा 5-6 हजार करोड रुपियाँ लगाएको छ यिनीहरूले, दुबई, सिङ्गापुर, मारवाडीसँग यिनीहरूको पार्टनरसिप सबै, लघुवित्त, सहकारी bank, finance, development bank, insurance, reinsurance अनि सेयर बजार छ नि, सबै यिनीहरूकै, सबै यिनीहरूकै, जम्मा 30-35 जनाका हातमा तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो घर, तपाईँ हाम्रो जग्गा, तपाईँ हाम्रा छोराछोरीले दास भएर विदेश गएर कमाएर पठाइदिएर अनि यिनीहरूलाई किस्ता बुझाउनु पर्ने। यो यस्तो पनि हुन्छ कम्युनिस्ट? कम्युनिस्ट यस्तो हुन्छ? कम्युनिस्ट भएका देशमा आज गरिब रोएर हिँड्नुपर्छ। केपी ओलीले कहिले तपाईँहरूको विषयमा कुरा गर्छन्? खालि मारवाडीको विषयमा कुरा गर्छन्। हो कि भन्नुहोस् त? त्यसले गर्दाखेरि तपाईँहरूको अब म समय लिन चाहन्न। बिहानदेखि मलाई हाम्रो यो अभियानलाई साथ दिनुभयो। हाम्रो अभियान भन्नाले आज मलाई एउटा कुरो चाहिँ खुसी लाग्यो। के कुरो भने नि, बाटो बन्दैमा विकास हुँदैन, पुल बन्दैमा विकास हुँदैन। अब कन्सियस भएछन् नेपाली जनता। अब विद्रोह गरेर हसिना छन् नि, हसिना, नेपालका सबै हसिनालाई भाग्न दिने होइन, झुन्ड्याउनु पर्छ, झुन्ड्याउनु।
बुझ्नुभयो कि? त्यसले गर्दाखेरि त्यो अभियानको लागि तपाईँहरू साथ दिनुहुन्छ होइन?